तपाईँ यदि काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय होस् वा 32वटै वडा कार्यालयमा आफ्ना समस्या लिएर जानुभएको छ, यहाँलाई निवेदन लेख्न आउनुहुँदैन अनि यहाँले कुनै पनि कानुनी सहायता नपाएकै कारण यहाँले समस्या बेहोर्दै हुनुहुन्छ भने त्यो समस्याको समाधान काठमाडौँ महानगरपालिकाले गरिसकेको छ। यहाँले निःशुल्क रूपमा कानुनी सहायता सहितको समस्या समाधान र सेवा पाउनुहुनेछ। नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँमा। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका स्थानीय सरकारलाई दिएको अधिकार प्रयोग गर्दै महानगरपालिकाले न्यायिक समिति मार्फत विभिन्न समस्याहरू, मुद्दाहरूको निराकरण गर्दै आइरहेको छ। यहाँहरू जुनसुकै वडामा बस्नुभएको छ, यहाँहरूसँग कुनै समस्या छन्, विशेष गरी कानुनी उल्झनहरू छन्, छिमेकीसँगको समस्या होस् वा घरायसी समस्या छ र यहाँले कानुनी सहायता पाउनु भएको छैन भने पनि महानगरपालिकाले निःशुल्क रूपमा कानुनी सहायता उपलब्ध गराउँदै आइरहेको छ, हरेक वडामा कानुनी सहजकर्ता राखेर। यतिखेर भने काठमाडौँ महानगरपालिकामा छनौटमा पर्नुभएका सहजकर्ता, कानुनी सहजकर्ताहरूलाई अभिमुखीकरण दिएको छ। कानुनी सहजकर्ताले के के गर्ने, कसरी सहकार्य गर्ने, वडामा सेवा लिन आउनुभएका सेवाग्राहीलाई मुस्कान सहितको सेवा र कानुनी सहायता कसरी दिन सकिन्छ भन्ने विषयमा अभिमुखीकरण दिएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिका तथा वडा कार्यालयमा सेवाग्राहीहरूको सहजताका लागि छनौट हुनुभएका न्यायिक सहजकर्ताहरूलाई अभिमुखीकरण प्रदान गरिएको छ। महानगरपालिकामा सेवा लिन आउनुभएका सेवाग्राहीहरूको सामान्य निवेदनदेखि उजुरी र अन्य परामर्श सेवा प्रवाहमा सहयोगी भूमिकाका रूपमा काम गर्न इच्छुक आवेदकहरूबाट महानगरले छनौट गरेका सहजकर्ताहरूलाई सो अभिमुखीकरण तालिम दिइएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले ओडामा सेवा लिन आउनुभएका सेवाग्राहीहरू कुनै न कुनै तनाव वा समस्या परेर नै आउने भएकाले उहाँहरूलाई मुस्कान सहितको सेवा उपलब्ध गराउन सहजकर्ताहरूलाई आग्रह गर्नुभयो।
ओडामा र केन्द्रमा दुवै ठाउँमा चाहिँ अर्को महत्त्वपूर्ण पाटो अघि पनि भन्नुभयो, हाँसेर सेवा दिनु, हाँसेर के भने होला, हाँसेर सेवा दिनु भन्ने पनि लागेको छ होला कतिजनालाई, कतिजनालाई हाँस्नु मन लागेको त भन्ने पनि लागेको होला होइन। तर तपाईँहरू यस्तो फिल्डमा हुनुहुन्छ जुन फिल्डमा चाहिँ मान्छे टेन्सन भएर प्रब्लम भएर मात्र आउँछ, बिना टेन्सन, बिना प्रब्लम, बिना तनाव तपाईँहरूकोमा आउँदै आउँदैन, आउँछ त आउँदैन नि। जो मान्छे तपाईँकोमा ठोक्यो बुझ्नुहोस् त्यो मान्छेलाई जिन्दगीको साह्रै ठुलो तनाव भएको छ। अनि त्यो तनाव भएको मान्छेलाई तपाईँले अलिकति पोलाइटली मात्र बोलिदिनु भयो, त्यो मुस्कान सहितको भनेको चाहिँ जुन बेला नै हाँसिराख्ने भनेको त होइन होला, तर तपाईँको त्यो जेस्चर पोस्चर चाहिँ वेलकमिङ हुनुपर्छ। तपाईँकोमा आउँदाखेरि चाहिँ कोही कोही मान्छेको अगाडि नै नजाउँ जस्तो लाग्छ नि, कति छुच्चा छ हौ त्यो मान्छे भन्ने लाग्छ नि होइन, तर त्यस्तो हुनु भएन।
कार्यक्रममा न्यायिक समितिका सदस्य एवं वडा नम्बर 29 का वडा अध्यक्ष कुश ढकालले वडामा काम गर्न जानुहुने सहजकर्ताहरूले कुनै पनि काम गर्नका लागि वडामा आउनुहुने सेवाग्राही कुन कामका लागि आउनुभएको र त्यसका लागि आवश्यक कागज पत्र के के छन् भन्ने कुरा स्पष्ट भएर गएमा काम गर्न सजिलो हुने भएकाले सहजकर्ताहरूले कागजपत्रमा संवेदनशील भएर सहजीकरण गर्नुपर्ने बताउनुभयो।
सबभन्दा ठुलो समस्या जनतालाई चाहिँ हामी नेपाली जनता काठमाडौँ महानगरपालिका भन्ने के भने निवेदन लेख्ने ठुलो समस्या छ। निवेदन लेख्ने ठुलो समस्या छ। अहिले त धेरै कुरा हामीले फर्मेटहरू बनाएका छौँ, फर्मेटले गर्दा अलिकति सजिलो भएको छ। तर तपाईँहरू सबभन्दा पहिला चाहिँ अब एकचोटि बसन्त सरले तालिमै दिने हो कि सबभन्दा ठुलो कुरो फर्म भर्नुपर्ने कुराहरू नागरिकता, एक नम्बर कुरा। नागरिकतामा के के चाहिन्छ? बुवाको नागरिकता चाहियो, आमाको नागरिकता चाहियो होइन, जन्म दर्ता चाहियो, नाबालक परिचय पत्र बनाएको छ भने त्यो चाहियो होइन। त्यो सबै कुराहरू तपाईँले नागरिकतामा हेर्नु पऱ्यो। अर्को घरबाट सिफारिस, घरबाट सिफारिसमा सबभन्दा पहिला तपाईँको चाहिँ लिने र दिने, किन्ने खरिद्ने अथवा अब दाजुभाइलाई भागभन्डा गरे पनि हुनसक्छ, अंशभन्डा गरे पनि हुनसक्छ। लिने र दिनेको सही भन्ने सबभन्दा अगाडि हुन्छ, सबभन्दा पहिला त्यो हेर्नु पऱ्यो। र तपाईँ के के डकुमेन्ट चाहिन्छ घरबाट सिफारिस चाहिँदाखेरि होइन, त्यो डकुमेन्टहरू हेर्नु पर्यो, त्यही लेखेको हुन्छ। अर्को तपाईँहरूले महत्त्वपूर्ण कुरा चार किल्ला, चार किल्लामा पनि त्यतिकै तपाईँको त्यही नै हामीले लेखेको हुन्छ के के चाहिने भनेर, ब्लु प्रिन्ट नक्सा, नागरिकता फोटोकपी, लाल पूर्जा फोटोकपी होइन, त्यो तपाईँले ध्यान दिनु पऱ्यो।
अभिमुखीकरण कार्यक्रममा समितिका सदस्य आशा श्रेष्ठ रौनियारले कानुनी प्रक्रियासँग व्यवहारिक कार्यहरू पनि मिलाएर काम गर्नुपर्ने भएकाले वडामा कानुनी समस्या लिएर आउने वडावासीहरू कानुनी सहजकर्ताका कारण प्राप्त सहयोगबाट निकै नै प्रभावित भएको र काम गर्न सहज भएको धारणा राख्नुभयो।
सिस्टम एउटा हुन्छ, कानुन एउटा हुन्छ, तर व्यवहारिक भएको हुँदैन नि त। अब वडामा आइपरेको हाम्रो सानोतिनो समस्याहरू र विवादहरू सिधै हामीले आफ्नो वडामै गएर चाहिँ समाधान गर्ने अहिले अवसर मिलेको छ वडावासीहरूलाई पनि। त्यसले गर्दाखेरि वडावासीहरू पनि एकदमै खुसी हुनुहुन्छ। अब हामी सिधै केही समस्या आउँदाखेरि वडावासीहरूलाई सिधै प्रहरी कहाँ जानु परेन, सिधै अदालत जानु परेन, आफ्नै वडामा आएर चाहिँ महिला सञ्जालमा महिला सदस्यज्यूसँग आफ्नो कुराहरू राख्न पाउने हुनुभयो। त्यसमाथि कानुनी सहजकर्ता अब भाइ बहिनीहरू हुनुभएको छ अहिले, त्यसले गर्दाखेरि काममा एकदम सहजता आएको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्यले न्यायिक सहजकर्ता सम्बन्धी सारभूत पक्षका विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै महानगरपालिकाका कानुनी सहजकर्ताका रूपमा काम गर्दा आइपर्ने समस्या तथा सहजकर्ताहरूले गर्नुपर्ने काम, कर्तव्य र दायित्वहरूका बारेमा समेत अवगत गराउनु भएको थियो।
दैनिक तथा मासिक प्रतिवेदन तोकेको ढाँचामा पेस गर्ने। दैनिक त्यही भाइबर ग्रुपमा पठाइदिने, अनि मासिक चाहिँ तपाईँहरूले चाहिँ त्यो हाजिरसँगै मासिक रूपमा पनि एउटा रिपोर्ट चाहिँ पठाइदिनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो केन्द्रमा बस्ने इन्टर्नले तपाईँहरूसँग कोअर्डिनेट गर्नुहुन्छ। सेवाग्राहीलाई निःशुल्क कानुनी सेवा प्रवाह गर्ने। एउटा के छुट छैन भने कसैले खुसी भएर उपहार दिन सक्छन्, केही पारिश्रमिक दिन्छु भन्न सक्छन्, किनभने काम गरेपछि पारिश्रमिक दिनुपर्छ भन्ने खालको पनि मनोविज्ञान छ। त्यो मनोविज्ञानलाई पनि हामीले चिर्ने हो। कसैले दिन खोजेछ भने नलिने हो। अहिले उपप्रमुखज्यूले पनि भन्नुहुन्छ यहाँहरूलाई, यो निःशुल्क कानुनी सेवा भनेर माथि बोर्ड राखेपछि कुनै पनि कम्प्रोमाइज गर्ने स्पेस छैन।
विगतमा महानगरपालिकामा कानुनी सहजकर्ताका रूपमा काम गरिसक्नुभएका र नयाँ प्रक्रियामा छनौट हुनुभएका सहजकर्ताहरूले आफ्नो भनाई राख्नु भएको थियो।
अध्ययन एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीलाई ब्रेक टाइम पनि हुन्छ, त्यो ब्रेक टाइममा किताब खोल्ने, पढिहाल्ने अनि सिक्ने अनि सिकाउने। हाम्रो क्या, हामी त त्यहाँ सिक्न पनि जाने हो नि त। धेरै कामहरू हुन्छन्, प्रशासनिक काम हुन्छन्, व्यवसाय दर्ता कसरी गर्ने, कहाँबाट के गर्ने, सिफारिस कसरी बनाउने भन्ने कुराहरू हरेक हुन्छ। त्यहाँ आफू सिक्ने पनि हो अनि आफूले जानेको कुरा सिकाउने पनि हो। छिनछिनमा अब वडा अध्यक्ष सरकोमा पनि धेरै आइरहेको हुन्छ प्रब्लम्सहरू।
फ्री लिगल सर्भिसेस भनेर चाहिँ तपाईँहरूले अब मौखिक रूपमा होस्, लिगल काउन्सिलिङहरू दिन पर्यो है, लिगल सर्भिसेसहरू त्यसरी दिन सक्यौँ। अर्को भनेको चाहिँ केन्द्रमा बसेर तपाईँहरूले पनि वडाको जस्तै कसैले चाहिँ मुद्दा लिएर आउनुहुन्छ भने मुद्दाको ड्राफ्टिङ गरिदिनु पर्यो है, कम्प्लेन्ट्सहरू, स्टेटमेन्ट अफ डिफेन्सहरू, प्रत्युत्तर पत्रहरू त्यो सबै बनाउनु पर्ने काम चाहिँ यहाँ पनि हुन्छ है, केन्द्रमा पनि हुन्छ।
डाइरेक्टली हामीले अब सैद्धान्तिक रूपमा जति पनि पढ्छौँ कलेजहरूमा, जति जे कुरा ज्ञान दिए पनि हामी प्र्याक्टिकलमा जाँदाखेरि एकदमै डिफ्रेन्ट पाएँ मैले चाहिँ होइन। अब हामीले जति पनि प्र्याक्टिकल गरिराखेको, जे थ्योरिटिकल गरिरहेको छौँ त्यो प्र्याक्टिकलमा पाउन सक्दैनौँ। डाइरेक्टली हामीले चाहिँ वडाबाट चाहिँ कनेक्ट हुन्छौँ।
तर पहिला सुरु हामीले चाहिँ ल्याङ्ग्वेज सिक्नुपर्छ, किनभने हामीले त सेवा दिने हो नि त जनतालाई, सेवाग्राहीहरूलाई। त्यही भएर मैले चाहिँ नेवारी भाषा सिकेको थियो। म त्यहाँ बस्दा बस्दै के चाहिँ हुने रहेछ होइन, कसरी बोल्ने, जो आए पनि जो जो नपा भनिदिने होइन, छ गनवान्यौ भनिदिने, त्यो खुसी हुन्छ। त्यहाँको सेवाग्राही यति खुसी हुन्छ कि हामीले त्यो ल्याङ्ग्वेज भन्दाखेरि एकदमै। त्यही भएर हजुरहरूलाई चाहिँ म पहिला सुरु ल्याङ्ग्वेज सिक्ने कोसिस गर्नुहोस् भन्छु।
अप्ठ्यारोमा परेका जसलाई चाहिँ महानगरले हेर्नै पर्ने अवस्थाहरू आउँछ, तर उहाँहरू चाहिँ सम्बन्धित वडाको व्यक्ति हुनुहुन्न अथवा चाहिँ सम्बन्धित नगरपालिकासँग सम्बन्ध राख्नुहुन्न। तर त्यो बेलामा हामीले न्यायिक सहजकर्ताले चाहिँ कानुनी कुरा भन्दा पनि भावनात्मक कुराबाट मानवताको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ।
महानगरपालिकाले वडा स्तरमा नागरिकलाई निशुल्क कानुनी सहयोगका लागि सहजकर्ताको व्यवस्था गर्दै आइरहेको छ। 6 महिनासम्म सहजकर्ताका रूपमा काम गर्ने गरी चौथो चरणका लागि प्राप्त 116 आवेदन मध्ये 109 जना छनौट प्रक्रियामा सहभागी हुनुभएको थियो। सोमध्ये 35 जनालाई सहजकर्ताका रूपमा छनौट गरी अभिमुखीकरण तालिम प्रदान गरिएको हो।
महानगरपालिकाले वडाहरूमा सहजकर्ताहरूको व्यवस्था गरेसँगै कानुन नजानेका कारण, लेख्न नजानेका कारण, प्रक्रिया नबुझेका कारण वा एक्लो भएर सहयोग गर्ने मान्छे नभएका कारण कोही पनि सेवाग्राही सेवा लिनबाट वञ्चित हुनु पर्दैन।